बाइबलको पुरानो खण्डमा विभिन्न पात्रहरू छन्। विभिन्न पात्रहरू, चर्चित पात्रहरू हामी बाइबलको पुरानो करारको खण्डमा पाउँदछौँ, जस्तो अब्राहम, इसहाक, याकुब। यो चाहिँ पहिलो पुस्तकमा भएका केही बढी नाउँ बारम्बार लिइने पात्रहरू भए। यस्तै बाइबलमा अरू पात्रहरू पनि छन्, योसेफ, मोसा, यहोशू, दाउद। पुरानो करारका यी पात्रहरूको बारेमा हामी कुरा गर्दै गर्दाखेरि बारम्बार मलाई पुरानो करारको सन्दर्भमा सोधिने एउटा प्रमुख प्रश्न चाहिँ, यदि बाइबल सम्पूर्ण रूपमा ख्रिस्टको बारेमा हो भने पुराना करारका पात्रहरूको बारेमा चाहिँ के त? यो मैले बारम्बार सामना गर्ने प्रश्नहरूमध्येको एउटा प्रमुख प्रश्न हो। आज हामी न्यायकर्ताको पुस्तकमा त्यो खण्डमा छौँ जहाँ पुरानो करारका चर्चित पात्रहरूमध्ये एउटा पात्रको बारेमा हामी हेर्न गइरहेका छौँ, जसको नाउँ सिम्सोन हो। हाम्रा बाल सङ्गतिका कक्षाहरूमा, बाल शिक्षामा न्यायकर्ताका पुस्तकबाट विभिन्न पात्रहरूलाई उनीहरू नायक वा हिरोहरू हुन् जस्तै गरिकन शिक्षा दिने गरिन्छ। खास गरिकन हाम्रो वरिपरिका प्रचारमा वा बाल कक्षाहरूमा नानीहरूलाई सिकाउँदै गर्दाखेरि नैतिक पाठहरू सिकाउनको निम्ति न्यायकर्ताका पुस्तकका पात्रहरूलाई प्रयोग गरिन्छ। त्यसमध्येको एक प्रमुख पात्र चाहिँ सिम्सोन पनि हुन्। वास्तवमा नैतिक शिक्षा चाहिँ विद्यालयले पनि पढाउँछ, हाम्रा समाजले पनि पढाउँदछन्। हाम्रो वरिपरि नैतिक शिक्षाको बारेमा प्रशस्त पाठ वा शिक्षाहरू हामी पाउँदछौँ। तर बाइबल नैतिक शिक्षा वा नैतिक पाठहरूभन्दा कुन अर्थमा चाहिँ भिन्न छ? यदि हामीले बाइबललाई केवल नैतिक पाठको रूपमा मात्र लियौँ भने सम्भवतः बाइबल यसको लेखक जसले जुन उद्देश्यको साथमा यो पुस्तक हामीलाई दिनुभएको छ, सम्भवतः त्यसको मुख्य विषयवस्तुलाई हामी गुमाउन पुग्दछौँ। बाइबल कुन विषयमा हो? न्यायकर्ताको पुस्तकले हामीलाई बाइबल कुन विषयमा हो भन्ने कुरा पनि बुझ्नलाई मद्दत गर्दछ, जुन हरेक हप्ता विगत केही हप्ताहरूमा बारम्बार हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। न्यायकर्ता यी पात्रहरू उनीहरू आउँछन्, उनीहरू पापसहित जन्मिएका छन्, उनीहरूको जीवनको अन्त्य, सबैको जीवनको अन्त्य त्यति सुखद पनि छैन। उनीहरूको जीवनपछि फेरि इसरायलले अर्को छुटकाराको माग गर्नुपर्छ वा अर्को छुटकारा दिनुहुनेको खोजी गर्नुपर्दछ। सिम्सोन न्यायकर्ताहरूमध्येका प्रमुख 6 न्यायकर्ताहरूमध्ये अन्तिम न्यायकर्ताहरूमध्येका अन्तिम न्यायकर्ता सिम्सोनलाई हामी पाउँदछौँ, जसको बारेमा न्यायकर्ताको पुस्तकका लेखकले निकै लामो विवरण प्रस्तुत गरेका छन्। अरू सबै न्यायकर्ताहरूभन्दा सिम्सोनको बारेमा लेखकले सबैभन्दा बढी र विस्तृत विवरण दिइरहेका छन्। न्यायकर्ताको पुस्तकको 13 देखि 16 अध्याय सिम्सोनको बारेमा हो। आजको प्रचारको निम्ति सजिलो होस् भनेर म यो चारवटा अध्यायलाई तीनवटा खण्डमा विभाजित गर्दैछु र यही नै आजको प्रचारको रूपरेखा पनि हुनेछ। आजको प्रचारलाई पछ्याउनुको निम्ति, तपाईँको सजिलोको निम्ति म यो रूपरेखा पहिले तपाईँलाई दिन चाहन्छु अनि क्रमशः हामी यो पाठलाई हेर्दै जानेछौँ। पहिलो चाहिँ सिम्सोनको जन्मको बारेमा विवरण हामी पाउँदछौँ। 13 अध्यायमा सिम्सोनको जन्म, च्याप्टर 13 बर्थ अफ सिम्सोन, सिम्सोनको जन्मको बारेमा 13 अध्यायमा पाउँदछौँ। 14 र 15 सिम्सोन मुख्य रूपमा तिमनाथमा छन्। यसलाई चाहिँ हामी सिम्सोनको शासन भन्न सक्छौँ, सिम्सोन एज जज। 14 र 15 अध्यायमा सिम्सोनलाई हामी एउटा शासकको रूपमा, शासन गर्ने न्यायकर्ताको रूपमा पाउँदछौँ। यसलाई बुझ्नको लागि भौगोलिक रूपमा उनी तिमनाथमा मुख्य रूपमा छन्। मुख्य रूपमा पलिस्तीहरूको एउटा इलाका तिमनाथ भन्ने ठाउँमा यो घटना घटिरहेको छ भने अन्तिम तेस्रो चाहिँ सिम्सोनको पतन हामी देख्दछौँ 16 अध्यायमा, the fall of Samson, the fall of Samson. 16 अध्यायमा हामी देख्दछौँ सिम्सोनको अन्त्य पनि त्यति सुखद आदरणीय अन्त्य त्यहाँ भइरहेको छैन। आजको प्रचारमा यो तीनवटा खण्डमा विभाजित गरेर सम्म चारवटा अध्यायलाई हामी सारांशमा हेर्न गइरहेको छौँ।
सो पहिलो खण्ड चाहिँ सिम्सोनको जन्मको बारेमा विस्तृत विवरण यहाँ दिइएको छ। सिम्सोनले जम्मा जम्मी 40 वर्षसम्म न्यायकर्ताको रूपमा शासन गरेका छन्। उनको शासनलाई पनि दुईवटा भागमा बाँडिएको छ। सुरुमा 20 वर्ष र फेरि अर्को पटक 20 वर्ष गरी जम्मा जम्मी 40 वर्षसम्म उनले पलिस्तीहरूबाट इस्राएलीहरूलाई विजय दिइरहेका छन् वा शासन गरिरहेका छन्। दुवै अवसरमा पहिलो कालखण्डको 20 वर्षको अन्त्यमा पनि उनले केही कुरा गुमाउँछन् र दोस्रो खण्डको 20 वर्षको अन्त्यमा आउँदै गर्दाखेरि पनि व्यक्तिगत रूपमा उनले आफ्नो जीवन, उनको मृत्यु, उनको विनाशको बारेमा त्यहाँ कुरा गरिएको छ। तर दुवै पटक पहिलो 20 वर्षको अन्त्यमा र अर्को 20 वर्षको अन्त्यमा उनले पलिस्तीहरूमाथि ठुलो विजय हासिल गरेका छन्। सिम्सोनको जन्म पलिस्तीहरूमाथिको विजयको सुरुवात हो भने सिम्सोनको मृत्यु चाहिँ उनले एउटा कुरा औल्याएर अन्त्य गर्दछन्, त्यो चाहिँ हो इस्राएलीहरूको निम्ति एउटा महान राजा चाहिएको छ जसले पलिस्तीहरूबाट अन्त्यत विजय दिनेछन्, अनि ती राजा चाहिँ हुन् दाउद। सिम्सोनको जन्म उनले पलिस्तीहरूबाट इस्राएलीहरूलाई छुटकारा दिनको सुरुवात हो, अन्त्य उनले गर्दैनन्। यद्यपि उनको मृत्युको अन्त्यमा उनले ठुलो सङ्ख्यामा पलिस्तीहरूलाई मारेका छन्, तर पलिस्तीहरूबाट सम्पूर्ण विजय चाहिँ राजा दाउदले दिनेछन्। सिम्सोनको जन्म नाजरीको रूपमा भएको छ। नाजरीको रूपमा पछि उनले जीवनको अन्त्य चाहिँ लगभग यो उनी नाजरी हुनेछन् भन्ने कुराको अगमबाणीसँगै उनको मृत्यु कस्तो प्रकारको हुनेछ भन्ने कुरा पनि त्यसले सङ्केत गर्दछ। बाइबलमा अरू पनि नाजरीहरूको बारेमा हामी पाउँदछौँ। उदाहरणको लागि तपाईँलाई थाहा होला सामुएलको विषयमा नयाँ करारमा आउँदै गर्दाखेरि अर्को चर्चित पात्र तपाईँले देख्नुहुन्छ, बप्तिस्मा दिने यूहन्ना। यी नाजरीहरूको बारेमा बाइबलले बताउँदछ। सिम्सोनको विवरणको क्रममा 4 पटकसम्म एउटा वाक्यांश दोहोरिएको छ, परमप्रभुको आत्मा उनीमाथि आउनुभयो। परमप्रभुको आत्मा उनीमाथि आउनुभयो, जुन न्यायकर्ताहरूमध्ये अरू कुनै पनि न्यायकर्तामा 4 पटकसम्म उल्लेख गरिएको छैन। सो न्यायकर्ताहरूमध्ये सबैभन्दा बढी परमप्रभुको आत्मा उनीमाथि आउनुभयो भने सबैभन्दा बढी 4 पटकसम्म सिम्सोनको जीवनमा हामी पाउँदछौँ। सिम्सोन उनले पलिस्तीहरूबाट इस्राएलीहरूलाई विजय दिनको निम्ति उनी विश्वासयोग्य छन्। उनको जीवनको अन्तिम क्षण अर्थात् मृत्युसम्म नै उनी एक अर्थमा विश्वासयोग्य छन्, तर उनको मृत्यु आदरणीय छैन। उनको मृत्यु आदरणीय छैन। हुन त उनको मृत्यु अघि नै उनी मृत्युसम्मै नाजरी हुनेछन् भनेर भनिएको थियो। उनी अपमानजनक तरिकाले मारिएका छन्। सो यो सिम्सोनको विवरणमा प्रवेश गर्नु अघि म तपाईँलाई केही यो लामो जन्मको विवरणको पछाडि रहेको केही बाइबलीय अर्थ म तपाईँलाई बुझ्न सजिलो होस् भने केही समय म रोकिएर यहाँ सिम्सोनको जन्म अघि उनको मृत्युको बारेमा गरिएको भविष्यवाणी वा बताइएको कुराकानीबाट बाइबलमा जन्मको बारेमा बताइने एउटा ढाँचा, एउटा प्याटर्नलाई म सुरुमा स्पष्ट पार्न चाहन्छु। त्यसको निम्ति मैले उदाहरण चाहिँ बप्तिस्मा दिने यूहन्नालाई लिएको छु। सो हामी एकैछिन सिम्सोनलाई र बप्तिस्मा दिने यूहन्नालाई तुलना गरेर हेर्नेछौँ। बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा पनि उनको जन्मको विवरण निकै लामो छ। सिम्सोनको जन्मको बारेमा पनि लामो विवरण उल्लेख गरिएको छ। सिम्सोनको जन्मको बारेमा हामी यहाँ न्यायकर्ता 13 अध्यायमा देख्छौँ भने बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा लामो विवरण चाहिँ हामी लुकाको पहिलो अध्यायमा देख्छौँ। लुका 1 अध्यायको पदहरू 5 देखि 25 सम्म लामो विवरण त्यहाँ बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा कुरा गरिएको छ। दोस्रो कुरा चाहिँ के के कुरा मिल्दोजुल्दो पाइँदछ। दोस्रो कुरा चाहिँ यो हो कि सिम्सोनको आमा पनि एकजना बाँझी स्त्री थिइन्, अर्थात् उनको कुनै सन्तान जन्मिएको थिएन। अनि बप्तिस्मा दिने यूहन्नाको आमा पनि तिनी पनि सन्तान नभएकी एकजना बाँझी स्त्री थिइन्। न्यायकर्ता 13:2 र लुका 1 अध्यायको पद 7 तपाईँले तुलना गर्नुभयो भने यो पाउनुहुन्छ। दुवैको जन्म हुनुभन्दा अगाडि उनको जन्मको बारेमा दूतले केही कुरा बताएका छन्। सिम्सोनको जन्ममा पनि हामी यहाँ पाउँदछौँ परमप्रभुका दूतले केही कुरा बताइरहेका छन्। बप्तिस्मा दिने यूहन्नाको जन्ममा पनि उनी जन्मनु अघि उनको जन्मको विषयमा परमेश्वरबाट आएका दूतले केही कुरा बोलेका छन्।
दुवैको जन्म अघि नै उनीहरू नाजरी हुनुपर्नेछ भनिकन अगमवाणी गरिएको छ वा अघि नै बताइएको छ। दुवैमा यो कुरा पनि मिल्छ। तेस्रो कुरा, दुवैजना नाजरी हुनेछन्। चौथो कुरा, दुवैको जन्मको बारेमा स्वर्गदूतले वा परमप्रभुका दूतले नै आएर यो सूचना दिएका छन्। दुवैका बुवाहरूलाई हेर्नुभयो भने तिनीहरूले सजिलैसँग विश्वास गर्दैनन्। सन्तान हुनेछ भन्ने कुरामा बप्तिस्मा दिने यूहन्नाका पिताले पनि सजिलैसँग विश्वास गरेका छैनन् भने यहाँ जब सिम्सोनकी आमाले गएर यो कुरा मानोहलाई बताउँछन् तब सिम्सोनको जन्मको बारेमा पनि मानोहले तुरुन्तै विश्वास गरिहाल्दैनन्। सो यो पनि दुवैमा मिल्दछ। दुवैको बोलावट वा सेवा के हुनेछ भनी बताइएको छ। बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुने उहाँको आगमनको बारेमा परिचय दिनेछन् अनि यहाँ पलिस्तीहरूबाट छुटकारा सिम्सोनले दिनेछन्। दुवैजनालाई एक अर्थमा भन्ने हो भने स्त्रीहरूले धोका दिइरहेका छन्। सिम्सोनलाई 16 अध्यायमा जाँदाखेरि दलिलाले धोका दिएर उनको मृत्यु भएको छ भने बप्तिस्मा दिने यूहन्नालाई हेरोदियसले छलपूर्ण तरिकाले उनको शिर काट्न लगाएकी छिन्। बप्तिस्मा दिने यूहन्नालाई चाहिँ हेरोदियसले उनको शिर राजाबाट माग्छिन्। सो दुवैले स्त्रीबाट धोका पाएका छन्। यो धोकाको परिणाम दुवैको निम्ति मृत्यु छ। दुवैको निम्ति मृत्यु। यी दुवैजनाले आउने छुटकारा दिने उद्धारकर्ताको अग्रदूत भएर काम गरिरहेका छन्। छुटकारा दिने, विजय दिने व्यक्ति आउनु अघि यी दुवैले छुटकारा दिनेलाई परिचित गराउन, परिचय दिनको निम्ति आफ्नो सेवा गरिरहेका छन्। यो पछि चाहिँ राजा दाउद आउँछन्। हामी दोस्रो सामुएलमा राजा दाउदले पलिस्तीहरूबाट अन्त्यत दिएको विश्रामको बारेमा पाउँदछौँ। 2 सामुएल 7 अध्यायमा जाँदाखेरि राजा दाउदले पलिस्तीहरूबाट सम्पूर्ण रूपमा छुटकारा दिएका छन्, तर यसको सुरुवात चाहिँ सिम्सोनले यहाँ न्यायकर्ता को पाठमा गरेका छन्। बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशूलाई परिचित गराउँदछन् कि उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने परमेश्वरबाट पठाइनु भएको थुमा हुनुहुन्छ। येशूले दिने विश्रामको बारेमा त अझ यसो भनिएको छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। सो ख्रिस्ट येशू संसारमा विश्रामको खोजी गरिरहेका मानिसहरूको निम्ति सधैँ र अनन्तको निम्ति विश्राम दिन आउनुभएको छ। यो ढाँचा, यस्तो प्रकारको जन्मको ढाँचा चाहिँ बारम्बार अरू व्यक्तिहरूमा पनि दोहोरिएको छ। सो यहाँनिर हामी सिम्सोनको जन्मको बारेमा सुरुमा हेरौँ। 13 अध्यायबाट, 13 अध्यायको पद 1 हेर्नुहोस् न। 13 अध्यायको पद 1 अनि इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। यो सुरुवात चाहिँ न्यायकर्ताको निम्ति बारम्बार दोहोरिन्छ। सुरुको न्यायकर्ता ओत्निएल र बीचका चौथो न्यायकर्ता गिदियोनको पालामा चाहिँ अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे भनेर भनिएको छ भने बाँकी अरू चारवटा न्यायकर्ताहरूको पालामा चाहिँ यो वाक्यांश फेरि भन्ने एउटा शब्दावली त्यहाँ थपिएको छ। अनि इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। ओत्निएलको पालामा चाहिँ इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे। 3 अध्यायको पद 10 तपाईँले देख्नुहुन्छ भने 6 अध्यायको पद 1 गिदियोनको बोलावट अघि त्यहाँ भनिएको छ, इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे। तर अरू न्यायकर्ताहरूको पालामा चाहिँ फेरि भन्ने वाक्यांश थपिएको छ, जुन कुराको निरन्तरता यहाँ हामी सिम्सोनकोमा पनि पाउँदछौँ। बाँकी न्यायकर्ताहरू एहुद, त्यसै गरिकन बाराक अनि इप्ता र सिम्सोन, यो बेलामा चाहिँ फेरि भन्ने शब्दावली यहाँ थपिएको छ। सिम्सोनको पालामा परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई पलिस्तीहरूको हातमा 40 वर्षसम्म सुम्पिदिनु भयो भनेर भनिएको छ। 40 वर्षसम्म सुम्पिदिनु भयो। एक पद, अनि इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले उनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनु भयो। 40 वर्षसम्म। यो समय अवधि चाहिँ बाराकको छुटकारा अघि इस्राएलीहरू 20 वर्षसम्म कनानीहरूको अधीनतामा परेका थिए। त्यसको ठिक दोब्बर सङ्ख्या हामी यहाँ देख्दछौँ। तपाईँले यो घटना पढ्नुभयो भने, सम्भवतः यो प्रचारको क्रममा बारम्बार म यो दोहोऱ्याइरहने छैन, तर फेरि तपाईँले यो घटना पढ्दै गर्दाखेरि एउटा कुरा याद गर्नुभयो भने दोब्बर वा दुई गुणा बारम्बार तपाईँले यो चारवटा अध्यायमा देख्नुहुन्छ। न्यायकर्ता 3 अध्यायको 3 पदमा यो न्यायकर्ताहरूको पुस्तकको दोस्रो परिचयको भाग पनि हो। 3 अध्यायको पद 3 चाहिँ यो न्यायकर्ताको पुस्तकको सुरुको खण्डमा नै एउटा कुरा भनिएको थियो कि परमप्रभु परमेश्वरले विभिन्न जातिहरूको हातमा इस्राएललाई सुम्पिदिनु भयो। त्यसमध्ये एउटा जाति चाहिँ त्यहाँ पलिस्तीहरू भनेर भनिएको छ। पलिस्तीहरूको हातमा त्यहाँ पलिस्तीहरूका 5जना शासकहरू भनेर भनिएको छ। 5 शासकहरू, त्यसको अर्को शब्द हुन्छ पलिस्तीहरूका 5 राजाहरू। पलिस्तीहरूको के भने 5वटा प्रमुख सहरहरू थिए। ती प्रमुख सहरहरूमा 5जना प्रमुख शासकहरू थिए र ती 5 प्रमुख शासकहरूले इस्राएलीहरूमाथि अधीनता गरेका थिए। 5 शासकहरू, पलिस्तीहरूका 5 प्रमुख सहरका शासकहरूले इस्राएलीहरूलाई आफ्नो अधीनतामा राखिएका थिए। यी 5वटा प्रमुख सहरहरू चाहिँ मध्ये एउटा चाहिँ गाजा थियो, जुन हामी 16 अध्यायतिर जब आइपुग्छौँ हामी त्यहाँनिर गाजाका मानिसहरूसँग सिम्सोनको द्वन्द्व र लडाइँ त्यहाँनिर हामी देख्दछौँ। अर्को चाहिँ गात, पलिस्तीहरूको प्रमुख सहर, अर्को अस्दोद, अस्कलोन र एक्रोन। यी 5वटा सहरहरू पलिस्तीहरूका प्रमुख सहरहरू थिए, जहाँ 5वटा प्रमुख शासकहरू थिए। ती शासकहरूलाई प्रयोग गरिएको जुन शब्द छ त्यसको अर्थ चाहिँ राजा भन्ने हुन्छ। पलिस्तीहरूका राजा, तिनीहरूले इस्राएलीहरूमाथि शासन गरे। यी सबै कनानको लगभग पश्चिमपट्टिको भागमा थियो। सिम्सोनले गाजा, तिमनाथ र अस्कलोन यो 3वटा ठाउँका पलिस्तीहरूसँग लडाइँ गरेका छन् र विजय दिएका छन्। अनि त्यसपछि चाहिँ राजा दाउदले अर्को एउटा प्रमुख सहर गात, त्यस सहरको एकजना मुख्य व्यक्तिलाई राजा दाउदले मारेका छन्। तपाईँलाई थाहा छ होला, दाउदले मारेका छन् भने पछाडि तपाईँले सजिलैसँग अनुमान लगाउन सक्नुहुन्छ। गातका एकजना प्रमुख के भने शत्रु गोलियातलाई राजा दाउदले मारेका थिए, जुन हामी पहिलो सामुएल त्यसको 17 अध्यायतिर पाउँछौँ। यसअघि पनि पलिस्तीहरूसँगको छुटकाराको बारेमा कुरा गरिएको छ। साना न्यायकर्ताहरूमध्ये एकजना समगर नाउँ गरेका एकजना न्यायकर्ताले चाहिँ पलिस्तीहरूबाट इस्राएलीहरूलाई छुटकारा दिएका थिए। 3 अध्यायको पद 31 गोरु हाँक्ने सुइरोले 600 पलिस्तीहरूलाई समगरले मारेका थिए। 3 अध्यायको पद 31, साना न्यायकर्ताहरूमध्येका एकजना। इस्राएलीहरूले पलिस्तीहरूका देवताहरूको आराधना गर्थे भनेर पछि भनिएको छ। सायद 10 अध्यायमा होला जस्तो लाग्छ। 10 अध्यायमा चाहिँ इस्राएलीहरूले गरेका 7 विभिन्न जातिका देवताहरूले तिनीहरूले पूजा गरेका छन्। त्यसमध्येको एउटा पलिस्तीहरूको देवताको पनि तिनीहरूले पूजा गरेका छन् भनेर भनिएको थियो। सामुएल, साउल र दाउदको समयमा इस्राएलीहरूको मुख्य लडाइँ भइरहेको छ। राजा साउल पनि पलिस्तीहरूसँग लडाइँ गरिरहेका थिए, सोलोमनले पनि यहाँ पलिस्तीहरूसँग लडाइँ गरिरहेका छन् र राजा दाउदले पनि पलिस्तीहरूसँग लडाइँ गर्छन्। अनि यसको बिचमा साउल राजा र दाउद राजाको बिचमा त्यहाँनिर एकजना अन्तिम न्यायकर्ता पनि भनेर चिन्छौँ हामी उसलाई, र अगमवक्ता पनि भनेर भनिएको छ, दर्शी भनेर। उनको नाउँ चाहिँ सामुएल हो। त्यो बेलामा पनि इस्राएलीहरू पलिस्तीहरूसँग अझ लडाइँ गरिरहेका छन्। 13 अध्यायको पद 2 हेर्नुहोस् न। अनि दानीहरूको घरबाट सोराका एकजना मानिस थिए जसको नाम मानोह थियो, अनि उनकी पत्नी बाँझी थिइन् र सन्तान जन्माइनन्। 13 अध्यायको पद 2 यो अध्यायमा जब 25वटा पद छ, तपाईँले याद गर्नुभयो भने यी 25वटा पदहरूमध्ये 23वटा पद चाहिँ सिम्सोनको जन्ममा केन्द्रित छ। तिनको जन्मको बारेमा विस्तृत रूपमा यहाँ बताइएको छ। बाइबलमा यस्तो प्रकारको लामो र विस्तृत विवरण हामी बारम्बार पाउँछौँ, जस्तो स्त्री बाँझी हुनु वा उनको कुनै पनि सन्तान नहुनु, त्यस्तो निसन्तान आमा जसको अघि परमेश्वरका दूत देखा पर्छन् र उनले सन्तान जन्माउनेछन् भनेर घोषणा गर्दछन्, बालकको नाम के हुनेछ वा उनी कस्ता प्रकारका व्यक्ति हुनेछन् भनी पहिले नै भनिएको हुन्छ, तिनलाई नाम के दिनु भनेर पनि बारम्बार दोहोऱ्याएको हुन्छ। अभिभावकहरूलाई यो कुरा विश्वास गर्न गाह्रो हुन्छ। बालकको नामको बारेमा पनि त्यहाँ कुरा गरिएको हुन्छ।
परमप्रभुले त्यो बालकलाई अनुग्रह गर्नुहुन्छ वा आशिष दिनुहुन्छ भनी पहिले नै बताइएको हुन्छ। यो बाइबलमा देखिने बारम्बारको ढाँचा हो। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अब्राहम, इसाक र याकुब, अनि 12 जना कुलको सुरुवात हामी त्यहाँ देख्दछौँ। यही कुरा त्यस बिचमा बारम्बार दोहोरिएको छ। इसाक, याकुब, त्यसै गरिकन याकुब र एसाव भनौँ, इसाकबाट जन्मिएका, यही कुरा दोहोरिन्दछ। इसरायलका 12 कुलहरू त्यहीँबाट आउँदछन्। सिम्सोनको जन्ममा त्यही भइरहेको छ, सामुएलको जन्ममा त्यही हुन्छ, बप्तिस्मा दिने यौनाको जन्म पनि त्यसरी नै भएको छ। पहिलो तीनवटा भनौँ, इसाक, याकुब र योसेफ, र जब त्यसबाट आउने 12 कुलको बारेको जन्मले चाहिँ परमेश्वरको एउटा करारको प्रतिबद्धता, त्यसलाई परमप्रभु परमेश्वर जो यहोवे परमेश्वर हुनुहुन्छ, कसरी उहाँले आफ्नो उद्धारको योजना त्यो करारलाई जोगाएर राख्नुभएको छ भन्ने त्यो कुरा त्यो बारम्बार दोहोरिएको कुराबाट देखिन्छ भने जब हामी यहाँनिर आउँदछौँ, सिम्सोन, सामुएल र बप्तिस्मा दिने यौना, उनीहरू आफैले चाहिँ छुटकारा वा छुटकारा दिनुहुने उद्धारकर्ता कसरी आउनुहुन्छ भन्ने कुरा बुझ्नलाई मद्दत गर्दछन्। सिम्सोन, सामुएल, बप्तिस्मा दिने यहुन्ना। सिम्सोन आफैले पनि एक छुटकारा दिनेको रूपमा काम गर्दछन्, तर उनले अन्तिम छुटकारा दिँदैनन्। उनीपछि राजा दाउद आउनुपर्छ इसरायललाई छुटकारा दिनको निम्ति। सामुएल उनी आफै छुटकारा दिने व्यक्ति होइनन्, उनले राजा दाउदलाई स्टेजमा, मञ्चमा ल्याउँदछन् र राजा दाउदले इसरायलमा शान्ति स्थापना गर्दछन्। बप्तिस्मा दिने यहुन्ना उनी आफै त्यो छुटकारा दिने मसीह होइनन्, तर उनले छुटकारा दिनुहुने परमेश्वरको थुमालाई मानिसहरूको अगाडि चिनाउँदछन्। पद 3 हेर्नुहोस् न। अनि परमप्रभुका दूत ती स्त्री कहाँ देखा परे र तिनलाई भने, हेर त, तिमी बाँझी छौ र सन्तान जन्माउँदिनौ, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। सो स्त्रीबाट सन्तान जन्माउने एउटा प्रतिज्ञाको सम्झना हामीलाई उत्पत्ति 3 अध्यायको पद 15बाट नै हुन्छ। तर यो विश्वासयोग्यता वा यो प्रतिज्ञा पुरा हुनु अघि बारम्बार परमेश्वरले कसरी आफ्नो प्रतिज्ञा, आफ्नो बाचा र करारलाई उहाँले पुरा गरिराख्नु भएको छ, त्यो कुरा हामी देख्दछौँ। तर यो स्त्रीको सन्तान चाहिँ वास्तवमा दानको घरानाबाट वा दानको कुलबाट आउनुहुन्न, तर यहाँनिर चाहिँ दानीहरूको घरानाबाट भनेर भनिएको छ। पद 2मा दानको घरानाबाट सारोका एकजना पुरुष मानव र उनकी पत्नीसँग यहाँ परमप्रभु परमेश्वरका दूतले जन्मिने सन्तानको बारेमा बताइरहेका छन्। उनी बाँझी थिइन् भनिएको छ, उनले छोरा जन्माउने प्रतिज्ञा पद 3मा गरिएको छ। यसअघि पनि परमप्रभुका दूत पहिले देखा परेका छन्। न्यायकर्ता 2 अध्यायमा परमप्रभुका दूत जब देखा पर्दछन्, तिनले इसरायलीहरूलाई तिनीहरूले भुलेका परमप्रभु परमेश्वरसँगको करारको बारेमा हप्काएका छन्। जब अर्कोचोटि परमप्रभुका दूत देखा पर्दछन्, परमप्रभुका दूतले न्यायकर्ता 6 अध्यायमा गिदोनको बोलावटको बारेमा त्यहाँनिर बताउँदछन्। यहाँ फेरि परमप्रभुका दूत अर्को एकपटक न्यायकर्ताको पुस्तकमा देखा पर्दछन् र तिनले सिम्सोनको जन्मको बारेमा बताइरहेका छन्। यहाँनिर परमप्रभुका दूत भनेर भनिएको छ, an angel of the Lord, परमप्रभुका एकजना दूत उनी यहाँ आएका छन् सिम्सोनको जन्मको बारेमा। यहाँनिर 4 र 5 पदमा हेर्नुहोस् न, यसकारण अब म तिमीलाई यो बिन्ती गर्दछु, तिमी होसियार होऊ अनि दाखमद्य वा मदिरा नपिउनु र कुनै अशुद्ध कुरा नखानु। पद 5मा, किनकि हेर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ अनि उनको शिरमा कुनै छुरा नपरोस्, किनकि त्यो बालक गर्भदेखि नै परमेश्वरको निम्ति नाजिर हुनेछ। सो यो बालक चाहिँ आमाको गर्भमा हुँदाखेरिदेखि नै नाजिरको रूपमा वा नाजिरीको रूपमा उनको जन्म हुनेछ भनेर यहाँ भनिएको छ। अनि उसले चाहिँ इसरायललाई पलिस्तीहरूको हातबाट छुटकारा थाल्नेछ। याद गर्नुभयो तपाईँले त्यो वाक्य, त्यो वाक्यांश, त्यो शब्द थाल्नेछ। उसले सिद्ध्याउने छैन, तर सुरुवात चाहिँ उसले गर्नेछ। यो बताइरहँदाखेरि यहाँनिर मानव उपस्थित छैनन्, उनकी पत्नी मात्र उपस्थित छिन्। उनीबाट जन्मने नाजिर हुनेछन्। नाजिरको अर्थ अलग गरिएको भन्ने हुन्छ, छुट्याइएको, अलग गरिएको, अर्पण गरिएको, परमप्रभुको निम्ति समर्पित गरिएको वा चोखो पारिएको। नाजिरको निम्ति पुरानो करारमा निश्चित व्यवस्था दिइएको थियो। यो गन्ती 6 अध्यायमा हामी पाउँछौँ। गन्ती 6 अध्यायको पदहरू 1 देखि 21 सम्म इसरायलमा नाजिर हुने अर्थात् नाजिरी हुने जो चाहिँ परमप्रभुको निम्ति अलग गरिएको हुन्छ वा छुट्याइएको हुन्छ, उसले के गर्नुहुन्छ वा के गर्नु हुँदैन भनेर प्रष्ट व्यवस्था त्यहाँ दिइएको छ गन्ती 6 अध्यायमा पदहरू 1 देखि 21मा। पद 6 र 7मा यी स्त्री आफ्नो पति कहाँ जान्छन् र उनले आफ्नो पतिलाई बताउँदछिन्। तब ती स्त्री आइन् र आफ्नो पतिलाई यसो भन्दै बताइन्, परमेश्वरका एक जन म कहाँ आउनुभयो र उहाँको चेहरा परमेश्वरका दूतको चेहरा जस्तै अति भययोग्य थियो, तर उहाँ चाहिँ कहाँबाट हुनुहुन्थ्यो सो मैले उहाँलाई सोधिनँ, अनि उहाँले पनि मलाई आफ्नो नाम बताउनु भएन। तर उहाँले मलाई भन्नुभयो, हेर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ, अनि अब कुनै दाखमद्य वा मदिरा नपिउनु र कुनै अशुद्ध कुरा नखानु, किनकि त्यो बालक गर्भदेखि नै उसको मृत्युको दिनसम्म नाजिर रहनेछ। उनले आफ्नो पतिलाई आएर बताइन्। सुरुमा चाहिँ उनले भन्छन् कि परमेश्वरका एकजना जन, यो म्यान अफ गड भनेको चाहिँ पुरानो करारमा परमेश्वरको जन भनेको चाहिँ अगमवक्ताको निम्ति प्रयोग गरिन्छ पुरानो करारमा बारम्बार अगमवक्ताको निम्ति। तर उनले तल भन्छन् कि उनको चेहरा चाहिँ परमप्रभुको दूतको जस्तो रहेछ, उनी निश्चित छैनन् को थिए उनी भनेर, तर उनले यी परमेश्वरका जन भनेर भने तापनि परमेश्वरको दूतसँग उनको चेहरा मिल्थ्यो भनी उनले भनिरहेकी छिन्। ती स्त्रीले यहाँनिर आफ्नो पतिलाई यो कुरा सुनाउँदछिन्। 8 देखि 11, तब मानोहले यसो भन्दै परमप्रभुसित बिन्ती गरे, हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्दछु, कृपया तपाईँले पठाउनु भएको ती परमेश्वरका जन हामी कहाँ फेरि आउन् र जन्मन लागेको त्यस बालकको निम्ति हामीले के कसो गर्नुपर्ने हो सो हामीलाई सिकाइदिउन्। अनि परमेश्वरले मानोहको स्वर सुनिदिनु भयो र ती स्त्री खेतबारीमा बसिरहेकी बेला परमेश्वरका दूत तिनी कहाँ आए र तिनका पति मानोह तिनको साथमा थिएनन्। पद 10 हेर्नुहोस् न, तब ती स्त्री हतार हतार दगुरेर गइन् र आफ्ना पतिलाई बताएर यसो भनिन्, हेर्नुहोस् त्यस दिन म कहाँ आउनुभएको मानिस फेरि म कहाँ देखा पर्नुभएको छ। त मानोह उठेर तिनको पत्नीको पछि पछि गए र ती मानिस कहाँ आएर उनलाई भने, के यस स्त्रीसित कुरा गर्नुहुने मानिस तपाईँ नै हुनुहुन्छ? अनि उनले भने, म नै हुँ। यहाँनिर 8 देखि 11मा मानोह निश्चित हुन चाहन्छन्, उनले अविश्वास गरेका छैनन्, तर उनी होसियार हुन चाहन्छन् कि यदि परमप्रभु परमेश्वरले यो वचन दिनुभएको हो भने हामी पनि त्यसप्रति विश्वासयोग्य हुनुपर्छ र त्यो बालकलाई कसरी हुर्काउनुपर्छ सो हामीलाई सबै कुरा ठिकसँग सिकाइदिनुहोस्। परमप्रभु परमेश्वरले आफ्नो कृपा मानोहप्रति गर्नुभयो, उनको आवाज सुन्नुभयो र फेरि आफ्नो दूत त्यहाँ देखा परेर उहाँले निश्चित गर्नुहुन्छ कि हो, यो स्त्रीसँग कुरा गर्ने म नै हुँ। पद 12 देखि 14मा, अनि मानोहले भने, अब तपाईँका वचनहरू पुरा होउन्, यस बालकको जीवनक्रम कस्तो होला र उसको निम्ति हामी के गरौँ? पद 13 र 14मा, अनि परमप्रभुका दूतले मानोहलाई भने, जुन जुन कुराको विषयमा मैले तिमीलाई ती स्त्री विषयमा मैले यस स्त्रीलाई भनेको छु ती सब कुरामा ऊ होसियार बसोस्। उसले दाखको बोटबाट उत्पादन भएको कुनै पनि थोक नखाओस्, दाखमद्य वा मदिरा नपियोस् अनि कुनै अशुद्ध कुरा नखाओस्। मैले उसलाई जुन जुन आज्ञा दिएको छु ती सब उसले पालन गरोस्। मानोहले यो जन्मने बालकको जीवनक्रम कस्तो होला भन्ने सोधेका छन्। हेर्नुहोस् त त्यो शब्द पद 12मा, यस बालकको जीवनक्रम कस्तो होला। जीवनक्रम, यो जीवनक्रमले चाहिँ न्यायलाई जनाउँदछ। उनले कसरी शासन गर्नेछन् वा उनको जीवनकालमा उनले के गर्नेछन् भन्ने बारेमा उनी थप जान्न वा स्पष्ट हुन चाहन्छन्। सिम्सोनको न्यायकर्ताको बोलावटको बारेमा उनको जीवनकालमा उनले इस्राएलीहरूलाई अब के गर्नेछन् वा कसरी शासन गर्नेछन् भन्ने कुरा यो जीवनक्रम भन्ने कुराले बताउँदछ। यहाँनिर यो जीवनक्रम कस्तो हुनेछ भनी अहिले नै सबै कुरा बताइएको छैन, तर एउटा शब्द नाजरी कसरी जिउनुपर्छ भनी त्यो कुरा। तर यहाँनिर चाहिँ सिम्सोन कसरी जिउनुपर्छ भन्ने कुरा अझ पनि फेरि दोहोऱ्याएको छैन, तर यहाँनिर यो स्त्रीको बारेमा भनिएको छ। उसले पद 14मा उसले अर्थात् त्यस स्त्रीले दाखको बोटबाट उत्पादन भएको कुनै पनि थोक नखाओस् र यो स्त्री र स्त्रीबाट जन्मिने सन्तान दुवैको निम्ति यसले प्रष्ट बनाउँदछ। 15 देखि 21मा परमप्रभुको दूतको बारेमा थप प्रकाश देखिन्छ। यहाँ मानोहले उनलाई सेवा गर्न चाहन्छन्, तर उनले पछिबाट यो प्रकाशमा बुझ्दछन् कि उनी चाहिँ परमप्रभुका दूत रहेछन्। उनी डराउँछन्, सायद म मर्छु होला कि भनेर उनले तल भन्छन्। हामीले परमप्रभु परमेश्वरलाई देख्यौँ, अब निश्चय नै हामी मर्छौँ होला। पद 22मा गिद्योनमा पनि यस्तै भएको थियो। जब गिद्योन सुनिश्चित भएका थिए कि उनलाई प्रकाश दिनुहुने, प्रकट गर्नुहुने चाहिँ परमप्रभुका दूत हुनुहुन्छ, उनी डराएका छन्। यहाँनिर त्यसै गरिकन मानोह पनि डराएका छन्। अनि मानोहले भने पद 22मा, हामी अवश्य मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देख्यौँ। तर तिनकी पत्नीले तिनलाई भनिन्, पद 23मा, परमप्रभुले हामीलाई मार्न चाहनुभएको भए उहाँले हाम्रा हातबाट यो होमबलि र यो अन्नबलि ग्रहण गर्नुहुने नै थिएन, न त हामीलाई यी सब कुरा देखाउनु हुने थियो, न त अहिले यी जस्ता कुराहरू नै हामीलाई सुनाउनु हुने थियो। सो मानोहकी पत्नीले चाहिँ यो कुरामा निश्चित भएकी छिन्, हामी मर्दैनौँ, तर परमप्रभु परमेश्वरले हामीलाई जे कुरा भन्नुभएको छ त्यो कुरा उहाँले पुरा गर्नुहुनेछ। सो पुरानो करारमा बारम्बार जब परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ त मानिसहरू भयभीत हुन्छन्, किनभने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि उहाँको महिमा, उहाँको उपस्थिति देख्दै गर्दाखेरि मानिसहरूले आफ्नो असमर्थता देख्दछन्। यशैया 6 अध्यायमा यही भइरहेको छ। जब यशैयाले परमेश्वरको त्यो सिंहासनको कोठाको दर्शन देख्दछन्, उनले यही कुरा भन्दछन्, हाय हाय, म अशुद्ध ओठ भएको मानिस हुँ अनि म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई, सेनाहरूका परमप्रभुलाई देखे। यशैया 6 अध्यायको पद 5मा। सो पुरानो करारमा जब परमप्रभु परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ, मानिसहरूले आफ्ना असमर्थताहरूलाई स्वीकार गर्दछन्। परमप्रभु परमेश्वरले जब आफैलाई आफ्नो महिमालाई प्रकट गर्नुहुँदछ, मानिसहरूले आफ्ना पाप, आफ्नो अशुद्धता र आफ्ना अधर्महरूलाई देख्दछन्। पद 24 र 25 तल यहाँनिर सिम्सोनको जन्मको बारेमा थप विवरण बताइएको छ। तीनवटा कुराहरू सिम्सोनको बारेमा यहाँनिर बताइएको छ। पहिलो कुरा चाहिँ सिम्सोनको जन्म भएको छ र उनको नाउँ सिम्सोन भनेर राखिएको छ। यो सिम्सोन नाउँको अर्थ के हुन्छ त्यो ठ्याक्कै स्पष्ट छैन, तर लगभग यो सिम्सोन भन्ने कुराले चाहिँ सूर्य भन्ने अर्थ दिँदछ। सूर्य भन्ने अर्थ दिँदछ। हिब्रू भाषामा यो सूर्य भन्ने अर्थ लाग्दछ। यो अलिकति सिम्सोनको जीवनको अन्त्य कसरी हुन्छ भन्ने कुरासँग जोडेर हेर्दाखेरि यो नाउँ अर्थपूर्ण पनि देखिन्छ फेरि, किनभने उनको जीवनमा एकजना स्त्रीले धोका दिएकी छिन् जसको नाउँ दलिला हो। उनी चाहिँ रातकी भन्ने अर्थ लाग्छ। उनको नाउँको अर्थ, दलिलाको अर्थ चाहिँ रातकी, अन्धकारकी भन्ने अर्थ लाग्दछ। त्यसो हो भने सिम्सोनको नाउँको अर्थ चाहिँ सम्भवतः एउटा सानो उज्यालो वा सानो सूर्य भन्ने अर्थ हुन सक्छ। दोस्रो कुरा, यहाँनिर यो बालक बढ्दै गए भनेर भनिएको छ। बालक बढ्दै गए। र तेस्रो कुरा पनि उनको जन्ममा यहाँनिर हामी पाउँदछौँ कि उनी बढ्दै जाँदाखेरि तेस्रो कुरा परमेश्वरले उनलाई आशिष दिनुभएको छ। परमप्रभुले तिनलाई आशिष दिनुभयो। त्यो यो कस्तो प्रकारको आशिष हो भन्ने कुरा यहाँनिर प्रश्न पारिएको छैन। सामुएलको जन्ममा पनि यस्तै कुराहरू लगभग मिल्दोजुल्दो नै छ, जुन सिम्सोनको जन्म र उनको जीवनसँग मिल्दोजुल्दो देखिँदछ। र यो चाहिँ 15 अध्यायको अन्त्य हो। सिम्सोनको जन्म भएको छ, उनी बढ्दै गइरहेका छन्, परमप्रभु परमेश्वरले उनलाई आशिष दिनुभएको छ। दोस्रो कुरा हामी 14 र 15 अध्यायमा देख्दछौँ सिम्सोनको शासन, सिम्सोन एज जज, उनले कसरी न्याय गर्छन् वा उनले कसरी शासन गर्छन् भन्ने कुरा हामी 14 र 15 अध्यायमा देख्दछौँ। अध्याय 14मा चाहिँ उनी प्राय तिमनाथमा छन्। पदहरू 1 देखि 3 हेर्नुहोस् न, 14 अध्यायको पदहरू 1 देखि 3। अनि सिम्सोन तिमनाथतिर झरे अनि तिमनाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखे। तब तिनी माथि आए अनि आफ्ना बाबु र आफ्नी आमालाई बताए र भने, मैले तिमनाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखेको छु, यसकारण अब मेरो निम्ति स्वास्नी हुन त्यसलाई ल्याइदिनुहोस्। पद 3। अनि तिनका बाबु र तिनकी आमाले तिनलाई भने, के तिम्रै दाजुभाइहरूका छोरीहरूमध्ये अथवा मेरो सारा जातिहरूमध्ये कुनै स्त्री छैन र तिमी खतना रहित पलिस्तीहरूबाट एउटा स्वास्नी लिन जान्छौ? तब सिम्सोनले आफ्ना बाबुलाई भने, मेरो निम्ति उही ल्याइदिनुहोस्, किनकि ऊ चाहिँ मलाई मन पर्यो। सिम्सोन तिमनाथमा झरेका छन्। यो जुन दानको भूभाग छ, त्यो दानको भूभागबाट उत्तरतर्फ अर्थात् केही माथितर्फ पर्दछ र दक्षिणमा चाहिँ पलिस्तीहरूको देश पर्दथ्यो। सिम्सोनले तिमनाथकी स्त्रीलाई देख्दछन् र उनीसँग विवाह गर्नको निम्ति आफ्ना बुवा आमासँग आग्रह गरेका छन्। बुवा आमा छक्क पर्छन्, किन खतना रहित स्त्रीसँग, खतना रहितहरूको सन्तान स्त्रीबाट किन तिमीले विवाह गर्नु पर्यो? तर पद 3मा चाहिँ सिम्सोनले त्यही स्त्री चाहियो भनेर उनले जिद्दी गर्छन्। उनले आफ्नो बुवा र आमालाई भन्छन्, नाइ मलाई त्यही केटी चाहियो। तर पद 4ले बताउँदछ कि यो केवल सिम्सोनको ढिप्पी मात्र थिएन, उनको जबरजस्ती मात्र थिएन। पद 4मा हेर्नुहोस् न, तर यो कुरा परमप्रभुबाटै भएको हो भनेर तिनका बाबु र तिनकी आमालाई थाहा थिएन, किनकि उहाँले पलिस्तीहरूको विरोधमा दाउ हेरिराख्नु भएको थियो, किनकि त्यसबेला पलिस्तीहरूले इसरायलमाथि अधिकार जमाएका थिए।
सो परमप्रभु परमेश्वरको प्रबन्ध थियो यो चाहिँ। परमप्रभु परमेश्वरलाई चाहिँ थाहा थियो उनी त्यहाँ जान्छन्, ती स्त्रीलाई मन पराउँछन्, तर यही माध्यमबाट उहाँले पलिस्तीहरूको हातबाट छुटकाराको सुरुवात सिम्सोनको विजयबाट दिन सुरु गर्नुहुन्छ। यही पदले हामीलाई वास्तवमा 14 र 15 अध्याय, यो दुईवटा अध्यायको सम्पूर्ण सन्दर्भ बुझ्नलाई मद्दत पनि गर्छ। यो परमप्रभुबाट आएको हो भनिएको छ। यसको मतलब 14 र 15 अध्यायमा जे हुन्छ अब यो घटनापछि यो सबै परमप्रभु परमेश्वरबाट भइरहेको छ। यो परमप्रभुबाटै भएको हो भन्नुको आशय यो पनि हुन्छ कि ती स्त्री परमप्रभु परमेश्वरबाटै दिएकी थिइन्। ती स्त्री परमप्रभु परमेश्वरबाटै दिएकी थिइन्। यहाँ पलिस्तीहरूले इसरायलमाथि अधिकार गरे भनेर भनिएको छ। यो इसरायलको आत्मिक पतनको अवस्था हो, भ्रष्टता। इसरायलको जीवनमा यही कुरा बारम्बार भइरहेको छ। अन्य जातिहरूले इसरायलीहरूमाथि शासन गरिरहेका छन्। किन? किनभने तिनीहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही कुरा गरिरहेका छन्। बारम्बार यही कुरा देखिन्छ। इसरायलीहरूको शासक वास्तवमा यहोवे परमेश्वर हुनुहुन्छ, जसले यी मानिसहरूमाथि एक राजाको शासन, एक राजाको रूपमा उहाँले शासन गर्नुपर्ने हो। तर यहाँ अन्य जातिहरूले, अझ अन्य जातिहरू पलिस्तीहरूका पनि 5 शासकहरूले इसरायलीहरूमाथि शासन गरेका थिए। पद 5 र 6 मा सिम्सोन आमा बाबुसँग फेरि तिमनाथमा जान्छन्। पदहरू 5 र 6 मा त्यसपछि सिम्सोन तिनका बाबु र तिनकी आमासँग तिमनाथतिर झरे र तिमनाथका दाखबारीहरूमा आइपुगे। अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गर्जियो अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनले त्यसलाई एउटा बाख्राको पाठालाई च्याचुत पारे चाहिँ च्याचुत पारे। अनि तिनको हातमा केही थिएन, तर तिनले जे जे गरे त्यो कुरा आफ्ना बाबु र आफ्ना आमालाई बताएनन्। 5 र 6 पदमा हामी देख्दछौँ कि तिनले सिम्सोनले एउटा सिंहलाई, एउटा बाख्राको पाठोलाई झै गरी च्याचुत पारे। फेरि यहाँ के भनिएको छ? परमप्रभुको आत्मा तिनीसँग सामर्थ्यमा तिनीमाथि आउनुभयो। सो अघि पनि मैले भने 4 पद नै यही एउटा साँचो जस्तै एउटा मुख्य कुरा हो कि त्यसले 14 र 15 अध्यायमा जे भइरहेको छ यो सबै परमप्रभु परमेश्वरबाट भइरहेको छ भन्ने कुरा यसले बुझाउँदछ। परमप्रभुको आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो। परमप्रभुको आत्मा पहिले ओत्निएलमाथि आउनुभएको थियो। परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। परमप्रभुको आत्मा इप्ताहमाथि आउनुभयो। र यहाँ हामी देख्दछौँ कि परमप्रभुको आत्मा सिम्सोनमाथि आउनुभएको छ। सिम्सोनलाई पुरानो करारका कथाहरूमा एउटा बलियो पुरुषसँग तुलना गरिन्छ। बलियो, ठुल्ठुला मसल्सहरू भएको शक्तिशाली पुरुष। तर सिम्सोनको घटनामा हामी सिम्सोन आफै ठुला ज्यानका अजङ्गका मानिस थिए वा उनको शरीरमा कुनै त्यस्तो ठुलो बल थियो भन्ने कुरा यहाँ पाउँदैनौँ। तर एउटा कुरा चाहिँ बारम्बार दोहोऱ्याइएको छ, त्यो परमप्रभु परमेश्वरको आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो। बाइबलले यही कुरा बताउँदछ, परमेश्वरले मानिसको कमजोरीमा उहाँको सामर्थ्य प्रदर्शन गर्नुहुन्छ। पावलले यही कुरा लेख्दछन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। पहिलो कोरिन्थी 1 अध्यायको पद 27 मा हिब्रूका लेखकले पनि न्यायकर्ताहरूको बारेमा यही कुरा बताउँदछन्। अनि अरू बढ्ता म के भनौँ? हिब्रू 11 अध्यायमा अघि हामी पढ्दै थियौँ, गिद्योनको विषयमा, बाराकको विषयमा, सिम्सोनको विषयमा, इप्ताहको विषयमा, दाउद र सामुएलको विषयमा र भविष्यवक्ताहरूको विषयमा बताउने समय मसँग छैन। हिब्रू 11 अध्यायको पद 33, जसले विश्वासद्वारा राज्यहरू बसमा राखे, धार्मिकताको काम गरे, प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरे, सिंहका मुखहरू बन्द गरे। पद 34 तिनीहरूले आगोको प्रचण्डतालाई निभाए, तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाइँमा वीर बने, विदेशी फौजहरूलाई तिनीहरूले भगाए। अब यहाँनिर सिम्सोनको बारेमा तल 10 पददेखि तल एउटा अड्को हामी पाउँदछौँ। हेर्नुहोस् न 10 देखि तल। अनि तिनका बाबु तल त्यस स्त्री कहाँ झरे, अनि सिम्सोनले त्यहाँ एउटा भोज लगाए, किनकि जवान मानिसहरूले त्यसै गर्ने गर्दथे। अनि यस्तो भयो, जब तिनीहरूले तिनलाई देखे तब तिनका साथमा रहनलाई तिनीहरूले 30 जना साथीहरू ल्याए। अनि सिम्सोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु, तिमीहरूले यस भोजको 7 दिनभित्र साँच्चै यसको अर्थ खोलेर मलाई त्यो बताउन सक्यो भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोड लुगा दिनेछु। तर तिमीहरूले त्यो मलाई बताउन सकेनौ भने चाहिँ तिमीहरूले मलाई 30 थान कपडा र 30 जोड लुगा दिनुपर्नेछ। अनि तिनीहरूले तिनलाई भने, तिम्रो अर्को थापिहाल, हामी त्यो सुन्न पाऊँ। तिनले तिनीहरूलाई भने, खानेवालाबाट खानेकुरा निस्कियो, बलवानबाट मिठो कुरा निस्कियो, त्यो के हो? तर तिनीहरूले 3 दिनसम्म त्यो अर्को फुकाउन सकेनन्। सो यहाँनिर जब त्यो सिंहलाई मारेको स्थानमा फेरि दोस्रो पटक तेस्रो पटक जब सिम्सोन जान्छन्, तब तेस्रो पटक जाँदै गर्दाखेरि त्यो सिंहको सिनोबाट चाहिँ त्यहाँ मोह निस्किएको हुन्छ। अनि त्यही कुरालाई उनले अर्को थापिरहेका छन्, जुन हामी माथि 8 पददेखि तल 8 र 9 पदमा हामी पाउँदछौँ। अनि केही समयपछि उसलाई लिन, ती स्त्रीलाई लिन भनी सिम्सोन फर्केर जाँदाखेरि सिंहको सिनोलाई हेर्न त्यतातिर लागे। अनि त्यस सिंहको सिनोबाट एक हुल मौरी साथै मह त्यहाँ थियो। पद 9मा, अनि तिनले त्यसबाट केही झिकेर आफ्नो हातमा लिएर खाँदै खाँदै गए र आफ्ना बाबुआमा कहाँ आएर तिनीलाई पनि दिए। अनि उनीहरूले खाए र तिनले त्यो मह सिंहको सिनोबाट निस्केको कुरा तिनीहरूलाई बताएनन्। सो यही कुरालाई तल अर्कोको रूपमा सिम्सोनले पलिस्ती मानिसहरूसँग अर्को थाप्दछन्। तर सातौँ दिनसम्म के भयो? सातौँ दिनमा सिम्सोनको पत्नीलाई यो अर्कोको बारेमा तिनीहरूले सोध्न लगाए। सिम्सोनले यो घटनामा तल जाँदै गर्दाखेरि यो अर्कोको अर्थ के हुन्छ भनिकन बताइदिए। सिम्सोनकी स्त्रीले पनि यो कुरा पलिस्तीहरूलाई बताइदिन्, तब तिनीहरूले त्यसको अर्थ बताइदिए। सिम्सोनले थाहा पाए कि यो तिनले जो स्त्रीलाई बताएका थिए तिनै स्त्रीले उनीहरूलाई बताइदिएका हुन्, नत्र भने यो अर्को ती मानिसहरूले खोल्न सक्ने थिएनन्। पद 19मा हेर्नुहोस् त तल, त परमप्रभुको आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनी अस्कलोनमा झरे अनि तिनीहरूमध्ये 30 जना मानिसहरूलाई मारे र तिनीहरूको लुटको बाल लिएर ती अर्को फुकाउनेहरूलाई जोडा लुगाहरू दिए। सो मानिसहरूलाई मारेर तिनले तिनीहरूको लुगा चाहिँ लुटेर लगेर त्यो अर्को जसले अर्थ बताइदिएका थिए तिनीहरूलाई त्यो दिएका छन्। यहाँनिर पद जब अध्याय 15मा जान्छौँ हामी, सिम्सोनले यो कुराको बदला लिन्छन्। तिनी त्यतिखेर रिसाएका थिए र आफ्नो झोकमा फर्किए। केही समय पछाडि फेरि तिनीलाई आफ्नो पत्नी लिन जान मन लाग्यो, आफूले मन पराएको स्त्री। अध्याय 15मा तिनी त्यो स्त्री लिनलाई जान्छन् तल। पद अध्याय 15को पद 1, तर केही समयपछि गहुँको कटनीको समयमा यस्तो भयो, सिम्सोन एउटा बाख्राको पाठो लिएर आफ्नी पत्नीलाई भेट्न गए अनि तिनले भने, म कोठाभित्र मेरो पत्नी कहाँ जान्छु। उनको बाबुले तिनलाई भित्र जान दिएनन्। उनको बाबुले भन्छन् कि तिमी चाहिँ फर्क्यौ तब तिनलाई चाहिँ तिम्रा साथीहरूमध्ये कसैलाई बिहे गर्न दिइहाले। यो रिसको झोकमा अब तिनले बदला लिन सुरु गर्छन्। सुरुमा उनले के गर्छन्, पद 4मा हेर्नुहोस् त। अनि सिम्सोन गएर 300वटा स्याल पक्रेर राको लिए अनि एक पुच्छर अर्को पुच्छरसित बाँधिदिए र दुई पुच्छरको बिचमा एक एकवटा राको लगाइदिए। अनि ती राकाहरू सल्किएपछि तिनले तिनीहरूलाई पलिस्तीहरूका खडा बालीहरूतिर छोडिदिए र अन्नका कुनिउहरूतिर र खडा अन्नहरू साथै दाखबारी र जैतुनका बारीहरूतिर लगाइदिए। पद 6मा अब के हुन्छ, स्यालहरू जब बारीहरूतिर कुद्छन् के हुन्छ, फसल कटनीको बेलामा सबै आगो लागेर त्यो नष्ट हुन्छ। पलिस्तीहरू रिसाए। पलिस्तीहरू रिसाएर आएर त्यसको बदलामा अब उनीहरूले फेरि सिम्सोनको ससुरालाई आगो लगाएर मारिदिन्छन्। जब सिम्सोनले थाहा पाउँछन् तिनी फेरि रिसले चुर हुन्छन्। पलिस्तीहरूले आफ्नो ससुरालाई त्यसो गरे भनेको कुरा सुन्दाखेरि तिनी रिसले चुर हुन्छन्। तब उनी यहाँनिर यहुदाका मानिसहरूसँग एउटा सङ्घर्ष हुन्छ। पलिस्तीहरूले यहुदाका मानिसहरूको बिचमा आएर छाउनी लगाउँछन्। यहुदाका मानिसहरू सिम्सोनसँग रिसाउँछन् फेरि, किनभने तिनीहरूलाई लाग्यो कि यो सबै कुराको दोष सिम्सोनले गर्दा भएको हो। यदि सिम्सोनले पलिस्तीहरूलाई हानि नगरेको भए पलिस्तीहरूले यहुदामा आएर सम्भवतः छाउनी लगाउने थिएनन् होला। तब यहुदाका मानिसहरू आउँछन् अनि सिम्सोनलाई भन्छन्, अब हामी तिमीलाई एउटा कुरा गर्छौँ, तिमीलाई बाँधेर पलिस्तीहरूको हातमा सुम्पिदिन्छौँ। सिम्सोन पनि राजी हुन्छन्, तिमीले मलाई केही पनि हानि गर्दैनौ भने गर ल, मलाई बाँधेर पलिस्तीहरूको हातमा छोडिदेऊ। तब डोरीले बाँधेर सिम्सोनलाई पलिस्तीहरूको हातमा उनीहरूले लगिदिन्छन्। तर त्यसपछि के भयो, पद 14मा हेर्नुहोस् त। अनि जब तिनी लेहीमा आइपुगे तब पलिस्तीहरू तिनको विरोधमा चिच्याउन लागे। तब परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनका पाखुरामा लगाएका डोरीहरू आगोले डढेको सनपाट जस्तै भए अनि तिनका बन्धनहरू तिनका हातबाट फुस्के। 15 अध्यायको पद 15मा, अनि तिनले एउटा गधाको आलो बङ्गारोको हाड भेटाए र आफ्नो हात बढाए र त्यसलाई उठाएर अनि त्यसले 1000 मानिसहरूलाई मारे।
सिम्सोनले एउटा गधाको आलो बङ्गराको हाडबाट 1000 पलिस्तीहरूलाई त्यहाँ मारिदिन्छन्। सो 15 अध्यायको अन्त्यमा आउँदै गर्दाखेरि हामी यहाँ देख्छौँ कि सिम्सोन फेरि पनि पलिस्तीहरूमाथि विजय भएका छन्। यो चाहिँ सिम्सोनको शासनकालको पहिलो खण्ड हो, यो पहिलो एपिसोड भन्न सक्नुहुन्छ, पहिलो अङ्क हो यो। हेर्नुहोस् त एकचोटि पद 20मा, 15 अध्यायको पद 20, अनि तिनले पलिस्तीहरूको समयमा 20 वर्षसम्म इसरायलको न्याय गरे भनेर भनिएको छ। यो सँगै हामी आइपुगेका छौँ अन्तिम अध्याय, अध्याय 16मा। अध्याय 16मा सिम्सोन दुईजना स्त्रीहरूसँग फस्छन्। पहिलो तिनवटा पदमा चाहिँ तिनी एकजना वेश्या स्त्री कहाँ जान्छन्, 1 देखि 3 पद। त्यसपछि सिम्सोन गाजातिर गए अनि त्यहाँ तिनले एउटी वेश्यालाई देखे र त्यस कहाँ गए। अनि सिम्सोन त्यहाँ आएका छन् भन्ने समाचार गाजाकाहरूलाई सुनाइयो। अनि तिनीहरूले तिनलाई घेरा हाले र त्यो सहरको मूल ढोकामा रातभरि तिनलाई ढुक्की बसे र बिहान उज्यालो हुँदा त्यसलाई मार्नेछौँ भन्दै रातभरि चुपचाप बसे। पद 3मा तर सिम्सोन आधा रातसम्म ढल्किरहे र आधा रातमै उठेर त्यस सहरको मूल ढोकाका ढोकाहरू र दुईपट्टिका खाँबाहरू समातेर आग्लो समेत त्यो जम्मैलाई उखेलेर तिनलाई आफ्नो काँधमा हालेर हेब्रोनको सामु भएको एउटा डाँडाको टाकुरामा बोकेर लगे। सो मूल ढोका, त्यसका ढोकाहरू, त्यसका चौकोसहरू, त्यसका आग्लोहरू सबै तिनले भत्काएर लिएर जान्छन्। यसरी पलिस्तीहरूले उनलाई त्यहाँ मार्न सक्दैनन्। सो यो चाहिँ पहिलो एकजना स्त्री, यहाँनिर एकजना वेश्या स्त्री कहाँ तिनी गए भनेर भनिएको छ। र 16 अध्याय चाहिँ पलिस्तीहरूको प्रमुख सहरहरूमध्ये एउटा गाजामा यो घटना घटिरहेको छ। 4 पददेखि तल जाँदै गर्दाखेरि अब यहाँनिर दोस्रो स्त्रीको बारेमा हामी पाउँछौँ, जसको नाउँ हो दलिला। पद 4देखि तल हेर्नुहोस् न। अनि पछि यस्तो भयो, तिनी सोरेकको बेसीमा दलिला नामकी एउटी स्त्रीलाई प्रेम गर्न थाले। पलिस्तीहरूका शासकहरूमाथि त्यहाँका आएर त्यसलाई भने, तिनलाई फकाइ फकाइकन तिनको ठुलो शक्ति केमा रहेछ, सो उपायले हामी तिनीमाथि प्रबल हुनेछौँ र तिनलाई सास्ती दिनलाई तिनलाई बाँध्न सक्ने रहेछौँ, सो पत्ता लगाऊ र हामीहरूमध्ये हरेकले तिमीलाई 1100 टुक्रा चाँदी दिनेछौँ। सो दलिलालाई प्रलोभनमा पारिएको छ, चाँदीको टुक्रा वा सिक्काको यहाँनिर प्रलोभन लगाइएको छ, प्रलोभन देखाइएको छ। पद 4देखि तल दलिला नाउँ गरेकी स्त्रीसँग सिम्सोन यहाँनिर प्रेममा फँसेका छन्। पद 6मा दलिलाले पहिलोपटक सिम्सोनलाई बाँध्नको निम्ति उपाय खोज्छिन्। सिम्सोनले यहाँनिर बताउँछन् कि 7वटा ताजा नसुकाइएका ताँदाले बाँध्न सकिन्छ, तर यो उनको झुट थियो। त्यसै गरिन्छ, तर पनि फेरि उनले छुटकारा पाउँछन्। दोस्रोचोटि प्रयास गरिएको छ। पद 10मा दलिलाले फेरि सोध्छिन्, सिम्सोनले फेरि भन्छन् कि 7वटा कुनै पनि काममा प्रयोग नगरिएका वा नचलाइएका 7वटा डोरीले बाँध्न सकिन्छ, तर यो पनि झुट थियो। फेरि त्यही गर्छिन् दलिलाले, फेरि उनले छुटकारा पाउँछन्। तेस्रोचोटि पद 13मा तेस्रो पटक फेरि सोध्छिन्, सिम्सोनले भन्छन् कि मेरो कपाललाई 7वटा लाठो बनाएर बाँधियो भनेदेखि चाहिँ अनि बल्ल मेरो बल मबाट घट्नेछ, तर फेरि पनि त्यो झुट हुन आउँछ। पद 15देखि तल सिम्सोनको शक्ति उनीबाट हटेको छ। बारम्बार यो कुरा गरिसके पछाडि कहरमा परेर दिक्क लागेर सिम्सोनले उनी नाजिर हुन् र उनको कपालमा कुनै छुरा लगाइएको छैन र उनको बल चाहिँ त्यसमा छ भनिकन उनले बताइदिन्छन्। उनले बलको रहस्य बताइदिन्छन्। 16 अध्यायको पद 17 हेर्नुहोस् न एकचोटि, पद 17। तब तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिए र त्यसलाई भने, मेरो कपालमा कहिल्यै छुरा परेको छैन, किनभने मेरी आमाको गर्भदेखि नै म परमेश्वरको निम्ति नाजिर हुँ। मेरो कपाल खौरियो भने मेरो शक्ति मबाट जानेछ र म निर्बल हुनेछु र अरू सबै मानिस जस्तै हुनेछु। उनको जन्ममा नै यो कुराको प्रतिज्ञा गरिएको थियो र यो कुरा पहिले नै बताइएको थियो। एकचोटि फेरि फर्केर गएर 13 अध्यायको पद 7 हेर्नुहोस् न फेरि। 13 अध्यायको पद 7मा मानोहकी पत्नीले मानोहलाई परमप्रभुका दूतले भनेको कुरा बताउँदा उनले के भनेकी छन्? 7 पदमा, तर उहाँले मलाई भन्नुभयो, हेर तिमी गर्भवती हुनेछौ, एउटा छोरो जन्माउनेछौ, अनि अब कुनै दाखमद्य वा मदिरा नपिउनु, कुनै अशुद्ध कुरा नखानु, किनकि त्यो बालकको गर्भदेखि नै उसको मृत्युको दिनसम्म नाजिर हुनेछ।
उसको मृत्युको दिनसम्म भनेर त्यहाँ पहिले नै यो कुरा तोकिएको थियो वा पहिले नै यो कुरा बताइएको थियो। यसले नै सिम्सोनको मृत्यु कसरी हुनेछ भन्ने कुरा उनको जन्म अघि उनको गर्भ अवस्थामा हुँदाखेरि अगमवाणीमा नै यो कुरा बताइएको थियो। सो त्यही हुन्छ, उनले त्यो स्त्रीलाई बताइदिन्छन् दलिलालाई, दलिलाले यो कुरा गाजाका मानिसहरूलाई बताइदिन्छन् र त्यस पछाडि ती मानिसहरूले उनलाई पक्रिन्छन् र लिएर जान्छन्। पद 23 देखि 31मा सिम्सोनले अन्तिममा बदला लिन्छन्। तर त्यो बदला लिनु अघि यहाँनिर के भइरहेको छ एकचोटि पद 23मा हेर्नुहोस् त। त्यसपछि पलिस्तीका शासकहरू आफ्नो देवता दागोनलाई एउटा ठुलो बलि चढाउन र खुसी मनाउन भेला भए, किनभने उनीहरू खुसी छन्, किनभने उनीहरूको शत्रुलाई तिनीहरूले पक्रेर झ्यालखानामा हालेका छन्। सिम्सोन बन्धनमा परेका छन्। पद 25मा तल हेर्नुहोस् न। अनि यस्तो भयो, तब तिनीहरूका हृदय आनन्दित भइरहेका थिए र तिनीहरूले भने, सिम्सोनलाई बोलाऊ र त्यसले हामीलाई खेल तमासा देखाओस्। तिनीहरूले सिम्सोनलाई झ्यालखानाबाट बोलाए र तिनले तिनीहरूको सामु खेल तमासा देखाए अनि तिनीहरूले तिनीहरूलाई खाँबाको बिचमा उभ्याए। यो पछि तल हामी पाउँछौँ कि त्यो भवन जहाँ उनीहरूले उभ्याएका थिए त्यो दुईवटा खाँबा सिम्सोनले पक्रिनको निम्ति उनलाई समातेका मानिसहरूलाई त्यहाँनिर मानिसलाई आग्रह गर्छन् र त्यो खाँबा तिनी समातेर त्यहाँनिर अडेस लागेर उभिन्छन्। पलिस्तीहरूका शासकहरू उनीहरूको देवता दागोनलाई बलिदान चढाउन र उत्सव मनाउन यहाँ भेला भएका छन्। न्यायकर्ताका लेखकले सिम्सोनको अन्त्यलाई यसरी अन्त्य गर्दछ। सिम्सोनको विवरणलाई यसरी न्यायकर्ताका लेखकले अन्त्य गर्दछन्। पदहरू 30 र 31। अनि सिम्सोनले यसो भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। अनि तिनी भयभरको शक्ति लगाएर निहुरे र त्यो घर ती शासकहरूमाथि र त्यसमा भएका सबै मानिसहरूमाथि ढलियो। अनि आफ्नो मृत्यु हुँदा तिनले जतिलाई मारे ती मरेको सङ्ख्या तिनले आफू जिउँदो हुँदा मारेकाहरूको भन्दा बेसी थियो। पद 30मा मात्रै सिम्सोनले जिउँदो हुँदा जति पलिस्तीलाई मारेका थिए आफ्नो मृत्युको बेलामा तिनले त्योभन्दा बढी मानिसलाई मारे। तर यहाँ एउटा कुरा पाउँदैन हामी, तिनले पलिस्तीहरूबाट इस्राएलीहरूलाई विश्राम दिएको कुरा चाहिँ यहाँ उल्लेख गरिएको छैन। तिनी आफू मरे, धेरैलाई मारे, तर तिनले इस्राएलीहरूलाई छुटकारा दिइसकेका छैनन्। पद 31, त्यसपछि तिनका भाइहरू र तिनका बाबुको सारा घराना तल झरे र तिनलाई उठाए र माथि ल्याएर तिनलाई सोर र एस्ताओलको बिचमा तिनका बाबु मानोहको कब्रिस्तानमा गाडे। अनि तिनले 20 वर्षसम्म इस्राएलको न्याय गरे। सो यसरी दोस्रो एपिसोड, दोस्रो अङ्क सिम्सोनको अन्त्य भयो। फेरि अर्को 20 वर्षसम्म तिनले न्यायकर्ता भएर इस्राएलीहरूको बिचमा शासन गरेका थिए। त्यसरी जम्मा जम्मी सिम्सोनको न्यायकर्ताको रूपमा उनको शासनको अवधि चाहिँ 40 वर्ष थियो। न्यायकर्ताहरूले यहोशू पछि इस्राएली कसरी एकपछि अर्को भ्रष्टतामा गइरहेका छन् भन्ने कुरा बताउँदछ। न्यायकर्ताहरू साधारण मानिसहरू थिए, तिनीहरूलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो, एउटा निश्चित जिम्मेवारी तिनीहरूलाई दिनुभयो, तिनीहरूले छुटकारा दिए, तिनीहरू मरेर गए, तर तिनीहरूले सधैँको निम्ति इस्राएलीलाई छुटकारा दिएका छैनन्। उनीहरूले जे गरे त्यो परमप्रभु परमेश्वरको सामर्थ्य र शक्तिमा गरे। हो, उनीहरूले छुटकारा दिएका छन्, त्यो उनीहरूको आफ्नो बल वा आफ्नो शक्ति चाहिँ थिएन। यी मानिसहरू पापी थिए। न्यायकर्ताहरूले क्रमशः इस्राएलीहरूको आत्मिक पतनको अझ गहिराईलाई बताउँदछ। प्रत्येक न्यायकर्तापछि इस्राएलीहरू अझ झन भ्रष्ट, अझ झन दुष्ट भएर गइरहेका छन्। बारम्बार यसको बावजुद पनि परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई छुटकारा दिनुभएको छ। एउटा कुरा प्रष्ट छ, इस्राएलीहरू उद्धारकर्ताको खोजीमा छन्। उनीहरूले उद्धारकर्तालाई खोजिरहेका छन्। हरेक न्यायकर्ताहरू आउँछन् र उनीहरू अस्ताएर जान्छन्। इस्राएलको हृदयको भ्रष्टता पहिले जस्तो थियो त्यस्तै नै रहन्छ। कुनै पनि न्यायकर्ताले इस्राएलीहरूको हृदयको भ्रष्टतालाई समाधान गर्न सकेका छैनन्, तर बरु अझ झन् इस्राएलीहरूको भ्रष्टता झन् झन् गहिरो हुँदै गइरहेको छ। सिम्सोनले विश्वासले संसारलाई जिते। यो जितमा परमप्रभु परमेश्वरको आत्माको सामर्थ्य हामी देख्दछौँ। हिब्रूका लेखकले यसो भन्दछन्, जसले विश्वासैद्वारा राज्यहरू वशमा पारे, तिनीहरूले धार्मिकताको काम गरे, प्रतिज्ञा गरिएका कुराहरू तिनीहरूले प्राप्त गरे, तिनीहरूले सिंहका मुखहरू बन्द गरे। हिब्रू 11 अध्यायको पद 33 मा। तर सिम्सोनको बारेमा सिम्सोन पलिस्ती स्त्रीसँग विवाह गर्छन्, सिम्सोन वेश्या स्त्री कहाँ गएर सुत्छन्, अनि सिम्सोन पलिस्तीहरूको एकजना धोकेबाज स्त्रीको प्रेममा फस्छन्। उनी नाजरी हुनुको बावजुद पनि उनी आफ्नो शुद्धता, आफ्नो अलगपना, आफ्नो अर्पण गरिएको पात्रको रूपमा 40 वर्षसम्म इस्राएलमाथि शासन गरे तापनि उनको अन्त्य एक स्त्रीको धोकामा समाप्त भएको छ। उनी एक स्त्रीसँग पागल हुँदछन् प्रेममा र त्यही नै उनको निम्ति धोका बन्दछ। सिम्सोनको मृत्यु एक शर्मजनक मृत्यु हो। उनको विजय मृत्यु हामी यहाँ देख्दैनौँ, उनको कष्टको मृत्यु थियो। मानिसहरूले उनलाई गिल्ला गरिरहेका छन्, मानिसहरूले आफ्नो खेल तमासा उनलाई देखाइरहेका छन्, मानिसहरू उनलाई हाँसोमा उडाउँछन् र उनीहरू चाड मनाउन र पलिस्तीहरूका देवता दागोनको निम्ति बलिदान चढाउन भेला भएका छन्। तर एउटा कुरा चाहिँ पक्का देख्छौँ कि उनको अन्तिम मृत्युमा पनि उनले असङ्ख्य पलिस्तीहरूलाई नाश गरिरहेका छन्, किनभने अन्ततः उनले परमप्रभुको नाउँ नै त्यहाँ पुकारा गरिरहेका छन्। प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा हेर्दै गर्दाखेरि उहाँको मृत्यु आदरणीय थिएन, उहाँलाई क्रुसमा टाँगिएको थियो, त्यो कष्टपूर्ण मृत्यु थियो। आफ्नो क्रुस बोकेर उहाँ आफै गलगथामा जानुभयो। त्यो उहाँको आफ्नो पापको कारणले गर्दा थिएन, त्यो हामी मानिसहरूको पाप र अपराधको कारणले गर्दाखेरि थियो। व्यवस्था 21 अध्यायले भन्दछ कि काठमा झुन्ड्याएर मारिनु चाहिँ त्यो एउटा श्रापित हो। व्यवस्था 21 अध्यायको पद 23 अनुसार रुखमा झुन्ड्याइने श्रापित होस् भनेर भनिएको छ। प्रभु येशू ख्रीष्टले त्यही काठमा झुन्ड्याइएको श्रापित मृत्युलाई सहनुभयो। हामी पापहरूका निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँले आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामीहरू निको भएका छौँ। पत्रुसले पहिलो पत्रुस 2 अध्यायको पद 24 यही कुरा लेख्दछन्। गलाती 3 अध्यायमा पावलले लेख्दछन्, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापको मोलबाट छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ हरेक जो रुखमा झुन्ड्याइन्छ त्यो श्रापित होस्। यही श्राप प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा बोक्नुभयो। अनि पावलले भन्दछन् कि यही क्रुसको प्रचार चाहिँ नष्ट भएर गइरहनेहरूको निम्ति मुक्तिको सन्देश हो। क्रुसको प्रचार नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। जुन कुरा श्रापित थियो, निन्दनीय थियो, एक श्रापित मृत्यु थियो, त्यही मृत्यु प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति बोक्नुभयो। प्रियहरू, हामी विश्वास गर्नेहरूको निम्ति चाहिँ यो टेबलले त्यही कुराको सम्झना गराउँदछ। प्रभुको भोजमा जस्तै हामी सरिक हुँदछौँ वा उपस्थित हुँदछौँ, यसले यही कुरा हामीलाई देखाउँदछ कि कलवरीको क्रुसमा प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो पापलाई बोक्नुभयो। नष्ट भएर जानेहरूको निम्ति अर्थात् सुसमाचारमा विश्वास नगर्नेहरूको निम्ति यो मूर्खता भए तापनि उहाँले आफ्नो शक्ति यसैमा प्रदर्शन गर्नुभएको छ।